नमस्कार अनि तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न ताजा जानकारीहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहँदाखेरि आज एकदमै दुःखको खबर लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज रवि ओटकी आमाको निधन भएको छ। यो एकदमै दुःखको घटना लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। खुसीको आयु कति हुन्छ होला, यति बेला यस्तै प्रश्न उठिरहेका छन् मनमा। नेपाल आइडल भएर परिवारमा खुसी बोकेर आएका रवि ओडलाई फेरि दुखद खबरले निरीह बनाएको छ। छोरो समर्थकलाई भेट्न, सम्मान ग्रहण गर्न आफ्नो गृह क्षेत्रमा पुगेको बेला घरमा आमाको भने करेन्ट लागेर मृत्यु भएको छ। छोरो समर्थकलाई भेट्न, सम्मान ग्रहण गर्न आफ्नो गृह क्षेत्रमा पुगेको बेला घरमा आमाको भने करेन्ट लागेर मृत्यु भएको छ। 8 वर्षको बाल्य अवस्थामा नै आफूलाई जन्म दिने आमा गुमाएका नेपाल आइडल सिजन 2 का विजेता रविले कर्म दिने आमा पनि गुमाएका छन्। यो खबरले कसको मन खल्लो नहोला र? आज एउटा सिङ्गो राष्ट्रले एउटा नेपाल छोरोको आमालाई गुमाउनु परेको अवस्था छ। केही दिन अगाडि मात्र सबैको माया पाएर नेपाल आइडल भएका रविको घरमा मात्र होइन, जहाँ तहीँ खुसी छाएको थियो, तर आज एक्कासी खुसीले भरिएको यो घर शोकमा डुबेको छ। 2054 साल चैत्र महिनामा कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका गुलरियामा बुवा राजेन्द्र ओट र आमा उमा ओटको कोखबाट जन्मिएका रविले 8 वर्षको उमेरमै आमालाई गुमाएका थिए। नेपाल आइडल भएको खुसियाली बाँड्न रवि सोमबार मात्रै धनगढी पुगेका थिए। आज बिहान पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी 45 वर्षीया विष्णा ओडलाई उपचारका लागि सेती अञ्चल अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको हो। घर परिवार र आफन्तसँग करिब आधा घण्टा मात्रै बिताएका रवि त्यसपछि कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका र भीमदत्त नगरपालिकाले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममै व्यस्त थिए। सेती अञ्चल अस्पतालको इमर्जेन्सी वार्ड इन्चार्ज कृष्ण बोहराले करेन्ट लागेर घाइते भएकी ओटको अस्पताल पुर्याउँदा मृत्यु भइसकेको पुष्टि गरेका छन्। बिहान 7 बजे छिमेकीको मोटरबाट पानी तान्ने क्रममा घाइते भएकी विष्णा देवीलाई अत्तरियामा उपचार हुन नसकेपछि धनगढीको सेती अञ्चल अस्पतालमा ल्याइएको थियो। रविलाई जन्म दिने आमाको भने यसअघि नै निधन भइसकेको छ। विष्णा रविको सौतेनी आमा हुन्, अर्थात् दोस्री आमा हुन्। आमाको मृत्युको खबर पाएपछि रवि पनि सेती अञ्चल अस्पताल पुगेका थिए। नेपाल आइडल बनेर खुसियाली मनाउन आफ्नो गृह क्षेत्र पुगेका रविमाथि ठूलो दुःख परेको छ। रविका बुवा भने 25 वर्षदेखि भारतको गुजरातमा वाचम्यानको काम गर्दै आएका थिए। उनी पनि बुधबार श्रीमतीको मृत्युपछि नेपाल आउन लागेका छन्। सानैमा आफ्नो जन्म दिने आमालाई गुमाएका रविलाई कहिल्यै मायाको कमी हुन नदिने अर्की आमालाई समेत गुमाउनुको पीडा रविलाई कति परेको होला, हामी सबैले सजिलै अनुमान गर्न सक्दछौँ। नेपाल आइडलको फिनालेमा काठमाडौँ पुगेकी रविकी आमाले छोराको ठूलो सफलता आफ्नै आँखाले देखेकी थिइन्। सानो घरमा आएको ठूलो खुसीको उल्लास रहन नपाउँदै रविले आफ्नै आमालाई गुमाउनु पर्यो। यो दुःखको घडीमा मृतकको आत्मा शान्तिको कामना गर्दै सब परिवारमा धैर्य धारणको शक्ति मिलोस् भन्ने कामना गर्दछौँ।